बारामा आज जे घटना भयो र बारामा घटना चलिरहँदा सिंहदरबारमा जे भइरहेको थियो त्यसलाई तपाईँ दाँजेर हेरिरहनु भएको छ। आउनुहोस्, यी दुईटा दृश्यले देखाइरहेको संक्षिप्त नेपालको राजनीतिलाई छोटकरीमा बुझौँ। बारामा कर्फ्यू, तनाव, तोडफोड, झडपको स्थिति भइरहँदा सिंहदरबारमा के भइरहेको थियो? प्रमुख राजनीतिक दलहरूलाई बोलाएर सरकारले निर्वाचनका लागि छलफल गर्ने भनिरहेको थियो। लगभग सबैजसो दलहरू त्यो बैठकमा सहभागी भए र जाने ऐक्यबद्धता जनाइरहेका थिए। त्यसको ठिक अगाडि बारामा झडप भयो। झडपमा उत्रिएका थिए नेकपा एमाले र जेनजी समूह। जेनजी समूह र नेकपा एमाले झडपमा उत्रिँदा सिमरा क्षेत्र सामान्य रहने कुरै भएन। कर्फ्यू लाग्यो, विमानस्थल बन्द भयो, विमानस्थलको गेटसम्म तोडफोड भयो। यी सबै परिस्थितिलाई सामान्य रूपमा हेर्न सकिँदैन, किनकि जुन परिस्थितिबाट नेपालको राजनीति गुज्रिरहेको छ त्यस परिस्थितिमा भएका यस्ता घटना र निर्वाचनको मुखैमा हुन लागेका यी घटनाले राम्रो सङ्केत पक्कै गरिरहेको छैन। मूलत तीनवटा कुरा भने यसले प्रष्ट सङ्केत गरिरहेको छ। यो भिडियोमा संक्षेपमा म तपाईँलाई ती तीन विषय के हुन् जुन सिंहदरबार र बारामा सँगै देखिएका दृश्यले सङ्केत गरिरहेको छ। पहिलो हो, दल र जेनजी कतै मुठभेडमा जान खोजिरहेका त छैनन्। नेकपा एमालेको दाबीलाई मान्ने हो भने एमालेको पूर्वनिर्धारित कार्यक्रम थियो र त्यही कार्यक्रम बिथोल्न जेनजीका नेताहरू वा स्थानीय जेनजीका अगुवाहरू प्रदर्शनमा उत्रिए। बारा घटना लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले काठमाडौँमा चर्को भाषण मात्र गरेनन्, आफ्नो हिडडुल गर्न पाउने नैसर्गिक अधिकारमाथि कुण्ठित भएको तीखो टिप्पणी गरे। जेनजी नेताहरूसँग हामीले गरेको सम्पर्कका आधारमा जेनजी नेताहरूले भने आफूमाथि एमाले कार्यकर्ताहरूले हिंसात्मक आक्रमण गरेपछि मात्रै आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको बताएका छन्। तर जे सुकै भनुन् दुवै पक्षले, स्थिति के हो भने नेकपा एमाले र जेनजी आम्ने सामने आउने स्थिति भएको छ र यसले झडपदेखि कर्फ्यूसम्मको स्थिति सिर्जना भएको छ, जुन फागुन 21 गते हुने निर्वाचनका लागि घातक छ। यहाँनिर बुझ्नै पर्ने एउटा कुरा के छ भने नेकपा एमाले होस् वा जेनजी समूह या अरू कुनै राजनीतिक दल जसले नेपालको संविधानलाई मानेका छन् र कानुन अन्तर्गत दर्ता भएका छन्, दर्तै नभए पनि शान्तिपूर्ण रूपमा आफ्नो आवाज उठाउन पाउने, बोल्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकार नेपालको संविधानले सुनिश्चित गरेको छ। नेपाल एक लोकतान्त्रिक राष्ट्र हो। यसरी व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने, सङ्घ सङ्गठन गर्न पाउने अधिकार कुनै पक्षबाट पनि हनन भएको छ भने त्यो गम्भीर विषय हो र त्यो भुल सुधार गर्नुपर्छ जुन पक्षबाट भएको छ। अब यसको दोस्रो पाटोमा जाउँ। स्पष्ट छ, नेकपा एमाले फागुन 21 को निर्धारित चुनाव कम्तीमा चाहिरहेको छैन आजको मितिसम्म। यी कुरा हामी किन पनि भन्न सक्छौँ भने नेकपा एमालेका अध्यक्षसहित अन्य नेताहरूले सार्वजनिक रूपमा के भनेका छन् भने प्रतिनिधि सभा जसलाई विघटन गरियो, विघटित भयो, त्यसलाई पुनर्स्थापना गर्ने पहिलो दायित्व हो र त्यसका लागि एमाले सङ्घर्ष गर्नेछ। यति भनिरहँदा एमाले चुनाव 21कै मितिमा चाहेको छैन भन्ने बुझ्न कुनै गाह्रो छैन। यद्यपि सरकारले गरेका छलफलमा एमाले आफ्नो उपस्थिति घटाएको छैन, बरु सरकारमाथि दबाब बढाइरहेको छ। यो सँगसँगै बरु एमालेको रणनीति प्रष्ट देखिन्छ। सरकारलाई कमजोर बनाउने, निरीह बनाउने, सरकारलाई एक किसिमको कमजोर साबित गराएर बरु गिराउने खेलमै हुन सक्छ। यो अभिव्यक्ति एमालेका नेताहरूले सार्वजनिक रूपमा पनि दिएका छन् कि वर्तमान सरकार प्रधानमन्त्री सुशीला कार्कीले छोड्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण एमाले एकातर्फ चुनाव नचाहेको, सरकारलाई निरीह देखाउन खोजिरहेको, कमजोर असंवैधानिक साबित गर्न खोजिरहेका बेला सरकार पक्षधर र निर्वाचनका पक्षधरहरू अझ संयमित हुनुपर्छ र अझ अनुशासित हुनुपर्छ भन्ने कुरा बिर्सिन हुँदैन। अर्को यसैको पाटोमा पनि जोडिएर आउने कुरा पनि छ। कति जेनजी अगुवा वा जेनजी आन्दोलनमा संलग्न भएका व्यक्तिहरू नेकपा एमालेको अस्तित्व, खास गरी केपी ओली लगायतका नेताहरूको अस्तित्व, पार्टीभित्रको उपस्थितिलाई स्वीकार्न चाहिरहेका छैनन्, जुन विषय पनि गम्भीर छ। एउटाले सरकारको अस्तित्व नस्वीकार्ने, अर्को पक्षले केपी ओली र नेकपा एमालेको अस्तित्व नस्वीकार्ने हो भने त्यसले पनि मुठभेड, विवाद र अन्ततः राजनीतिलाई तनावको बाटोतिर लिन सक्छ। एमालेका नाममा, जेनजीका नाममा वा अरू कुनै नाममा मुठभेड वा हिंसा मचियो र शान्तिपूर्ण हुने भेला सम्मेलन बिथोलिए भने त्यसले सिधा असर निर्वाचनमा पार्नेछ। अब तेस्रो पक्षको व्याख्या गरौँ, त्यो हो सरकारको प्रयास अपर्याप्त छ। यहाँनिर एकदमै प्रष्ट रूपमा भन्नुपर्छ, सरकारले प्रयास गरिरहेको छ, पर्याप्त छैन। केमा प्रयास गरिरहेको छ, के पर्याप्त छैन?
दुईवटा कुरा यसभित्र पनि जोडिएर आउँछन्। पहिलो हो शान्ति सुरक्षा, दोस्रो हो दलहरूसँगको संवाद। सरकारले शान्ति सुरक्षाका निम्ति प्रयास गरिरहेको छ, तर त्यो पर्याप्त देखिँदैन। साना हुन् या ठुला घटना, सिमरा घटना होस् या अन्य कुनै घटना, ती घटना सरकारले शान्ति सुव्यवस्था कायम गर्नका निम्ति प्रयास मात्र गरिरहेको तर पर्याप्त नभएको प्रष्ट हुन्छ। त्यसैसँग जोडिएर आउँछ निर्वाचनका लागि गर्नुपर्ने आवश्यक संवाद, दलहरूसँगको सहकार्य र अन्य गतिविधि सरकारले प्रयास गरिरहेको छ तर पर्याप्त भने छैन। सिमरा घटनाबाट सङ्घीय सरकारले वा नेपाल सरकारको प्रधानमन्त्री र गृहमन्त्रीले सिक्नुपर्ने अर्को पाठ पनि के हो भने के कर्फ्यू र निषेधाज्ञा अन्तिम अस्त्र हो प्रशासनसँग? होइन भने दुवै पक्षबीच छलफल संवाद किन गर्न सकेन? स्थानीय प्रशासनले कहाँ कमजोरी भयो जसका कारण कर्फ्यूसम्म पुग्न सक्यो? कर्फ्यूका कारण कुनै अर्को अप्रिय घटना हुन पाएन, तर यहाँनिर सरकारले बुझ्न पर्ने कुरा के छ भने कर्फ्यू लागे पनि विमानस्थल बन्द भयो, विमानस्थलको गेटमा तोडफोड भयो, यसले नेपालको अन्तर्राष्ट्रिय इमेजमा अर्को धक्का लाग्न सक्छ। सरकारले शान्ति सुरक्षाका निम्ति गम्भीर बन्नुपर्छ र प्रयास होइन साँच्चीकै काम गर्नुपर्छ। घटना प्रवृत्ति जेसुकै होस्, यसले फागुन 21 गतेको निर्वाचनलाई प्रभाव पार्छ कि भन्ने संशय पैदा गरेको छ। अझ भनौँ, फागुन 21 गतेको निर्वाचन रोक्न खोज्ने, संविधानलाई ट्र्याकभन्दा बाहिर लिन खोज्ने, यो राजनीतिक अस्थिरतालाई लम्ब्याउन खोज्ने तत्त्वहरूलाई नै बल पुग्न सक्छ। यदि सरकार, नेकपा एमाले, जेनजी वा संविधान र यो देशको लोकतन्त्रका माया गर्ने कोही हुनुहुन्छ भने उनले इमान्दारितापूर्वक 21 गतेको निर्वाचनलाई सहयोग गर्नुपर्छ। त्यसका लागि पहिलो शर्त हो सामान्य अस्तित्व स्वीकारोक्ति। सबैले एकअर्काको अस्तित्व स्वीकार गर्ने, शान्तिपूर्ण कार्यक्रम गर्ने र आफ्ना कार्यक्रम सबै निर्वाचन केन्द्रित गर्ने। यो बाहेक दलसँग, सरकारसँग वा जेनजीसँग विकल्प छैन र त्यसका लागि फेरि पनि सबै पक्षबीच संवाद, छलफल, सहकार्य र एकअर्काको अस्तित्व स्वीकारोक्ति नै हो।